संविधान र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन आगामी निर्वाचनलाई सफल बनाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। युवा पुस्ताको चाहनालाई ध्यान दिन सुझाव। जेनजी आन्दोलनका नाममा देशलाई अस्थिरताको बाटोमा धकेल्ने प्रयास भएको एमाले अध्यक्ष ओलीको आरोप। देश जलाउनेहरूले नै अहिले देश चलाइरहेको दावी। नेपाल टेलिकमको काममा ढिलाइ गर्ने ठेकेदारहरूको सम्झौता तत्काल रद्द गर्न सञ्चार मन्त्री खरेलको निर्देशन। काम अल्झाइराख्ने कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने भनाई। पाकिस्तान र अफगानिस्तान बीच इस्तानबुलमा सम्पन्न शान्ति वार्ता असफल। दुई देशबीच सीमा तनाव झन बढ्ने संकेत। र हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको उपाधि पाकिस्तानलाई, फाइनलमा कुवेत 44 रनले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन आगामी फागुन 21 को लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा सार्वजनिक सेवा प्रसारण नेपालको प्रथम वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति पौडेलले युवा पुस्ताको सुशासन र विकासप्रति प्रकट भएको चाहनालाई ध्यान दिँदै संविधान र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन आगामी फागुन 21 को लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल बनाउनु पर्ने बताउनु भएको हो। लोकतन्त्रको सुदृढीकरण गर्न र त्यसको प्रतिफल जनताले प्राप्त गर्ने वातावरण निर्माणमा सञ्चार माध्यमहरूको योगदान महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो।
विकास भएको हो। त्यसैले लोकतान्त्रिक मूल्य मान्यता, स्वतन्त्र व्यावसायिक पत्रकारिताको धर्म अनुरूप स्वच्छ, निष्पक्ष र जनताप्रति उत्तरदायी भएर नागरिकलाई सुसूचित गर्ने गरी सार्वजनिक सेवा प्रसारणका सम्बन्धमा विश्वले स्वीकारेका आधारभूत मान्यतालाई तपाईहरूले आत्मसात गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सत्य तथ्य र विश्वसनीय सूचना प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो। त्यस्तै सत्य तथ्यमा आधारित सूचना प्रवाह गर्नु सञ्चार माध्यमको कर्तव्य, जिम्मेवारी र दायित्व हो।
त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आम सञ्चार माध्यमलाई व्यावसायिक रूपमा अघि बढाउन प्रसारण गर्ने विषय सामग्री महत्त्वपूर्ण हुने भन्दै यसमा ध्यान दिन आग्रह गर्नुभयो। मन्त्री खरेलले सार्वजनिक सेवा प्रसारणले फरक र सृजनात्मक विषयवस्तु प्रसारण गर्नुपर्ने चुनौती रहेको भन्दै यसलाई दिगो रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो।
समाचार हेरे र त्यो अनुसारको चेन्ज आयो। हामीले दिएका चाहिँ कन्टेन्टहरू मार्फत चाहिँ मुलुकमा केही चेन्ज हुन मद्दत गर्यो कि गरेन, जनताले कुन रेस्पोन्स दिइरहेको छन् अहिले, यो पनि हामीले ध्यान दिनु पर्यो। त्यसैले डिजिटल प्लेटफर्म जुन राख्नु भएको छ यो असाध्यै महत्त्वपूर्ण छ, यो राम्रो हो। तर डिजिटल प्लेटफर्ममा अब सब्सक्रिप्सन कसरी बढाउने, लाइक र भ्युअरसिपको लागि चाहिँ नि कन्टेन्ट कसरी राम्रो दिने, एक्सेस नेपाल टेलिभिजनका हरेक प्रोडक्टका एक्सेसहरू आम जनताको पहुँचमा कसरी पुर्याउने, अब यो ख्याल गर्नु पर्यो। हाम्रा उत्कृष्ट कार्यक्रम नेपाल टेलिभिजन अन्तर्गत रहेका 5वटा च्यानलमा रहेका उत्कृष्ट कार्यक्रमहरू कुन कुन छन् जुन ब्रान्डेड र सिग्नेचर प्रोग्रामहरू हुन् हाम्रा, जुन नेपाली 3 करोड जनताले हेर्छन् र विदेशमा रहेको डायस्पोराले हेर्छ, यो कुराहरू सोच्नुपर्छ। अब।
मन्त्री खरेलले सार्वजनिक सेवा प्रसारणले फरक र सृजनात्मक विषयवस्तु प्रसारण गर्नुपर्ने चुनौती रहेको भन्दै यसलाई दिगो रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसको महाधिवेशनको विवादले कार्यवाहक सभापति पूर्णबहादुर खड्का सकसमा छन्। संस्थापन पक्ष प्रतिनिधि सभाको निर्वाचन अघि महाधिवेशन गर्न सम्भव नहुने बताइरहँदा इतर समूह पुसभित्र महाधिवेशन हुनुपर्ने अडान कसिरहेको छ। नेपाली कांग्रेसमा महाधिवेशन विवादमा लामो समयदेखि कार्य समिति अल्झिरहेको छ। संस्थापन इतरका नेताहरू प्रतिनिधि सभा निर्वाचन अघि नै महाधिवेशनको पक्षमा छन् भने संस्थापन पक्ष तयार देखिएको छैन। शेरबहादुर देउवा आगामी महाधिवेशन मार्फत नेतृत्वबाट बाहिरिने भएपछि नेतृत्वका आकांक्षा राखेकाहरूको आआफ्नै अडानले कार्यवाहक सभापति खड्का चेपुवामा परेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको महाधिवेशन विवादले कार्यवाहक सभापति पूर्णबहादुर खड्का सकसमा छन्। कार्यवाहक सभापतिको जिम्मेवारी दिएर देउबा उपचारका लागि देश बाहिर पुगेको समयमा नेपाली कांग्रेसमा देखिएको महाधिवेशनका सन्दर्भमा गुटगत अडानले कार्यवाहक सभापति चेपुवामा परेका छन्। पार्टीको भावी नेतृत्व आफ्नो समूहमा ल्याउन चाहेका विभिन्न समूहले महाधिवेशन कार्यतालिका बनाउन लागेपछि नेताहरूबीच विवाद चुलिएको हो। भिन्दा भिन्दै समूहले फरक फरक मिति र कार्यतालिका अगाडि सार्दा सहमति जुट्न सकेको छैन। पार्टीको महाधिवेशन प्रतिनिधि सभा निर्वाचन अगाडि गर्ने कि पछाडि भन्ने विवादमा कांग्रेस केन्द्रीय कार्य समिति बैठक करिब 3 सातादेखि अल्झिएको छ। संस्थापन इतर समूहका नेता पुसमा महाधिवेशन गर्नुपर्ने पक्षमा छन्, तर संस्थापन पक्ष त्यसमा तयार देखिएको छैन। कार्यवाहक सभापति पूर्णबहादुर खड्का तत्काल महाधिवेशन गर्ने बारे अनौपचारिक कुराकानीमा सकारात्मक धारणा राख्ने गरे पनि औपचारिक बैठकमा खुलेका छैनन्। यसका पछाडि संस्थापन पक्षका 7 पूर्व पदाधिकारी रहेको आरोप इतर पक्षले लगाउँदै आएको छ। 15औं महाधिवेशनबाट नेतृत्व लिनका लागि 7 पूर्व पदाधिकारीहरूले जेनजी आन्दोलन अघि नै गठजोड गरेका थिए। 7 मध्ये एकलाई नेतृत्वमा समर्थन गर्न उनीहरूले सभापति देउबालाई दबाब दिँदै आएका थिए। जेनजी आन्दोलनपछि एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेतृत्वमा कायमै रहन कोसिस गरिरहेका बेला देउबाले भने 28 असोजमा उपसभापति खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। कार्यवाहक सभापति खड्का आफैले पनि आगामी महाधिवेशनबाट सभापति बन्ने आकांक्षा राखेका छन्। त्यसका लागि देउबा टिमलाई सङ्गठित रूपमा अघि बढाउने चुनौती उनी सामु देखिएको छ। त्यसैले उनी 7 पूर्व पदाधिकारीहरूको सहमति बेगर अघि बढ्न सकिरहेका छैनन्। कार्यतालिका प्रस्तुत गर्ने विषयमा कार्यवाहक सभापति खड्कासँग महामन्त्री गगन थापाको नोकझोक समेत भएको थियो। कांग्रेसभित्र अहिले पुस्तान्तरणको सहज व्यवस्थापनबाट लोकतान्त्रिक चरित्र कायम हुन सक्छ कि आन्तरिक शक्ति सङ्घर्षको चपेटामा परेर पार्टी नै विभाजित हुने अवस्थामा आउँछ भन्ने सवाल पनि रहेको छ। शक्ति सङ्घर्ष चर्काउने मुख्य कारण 21 फागुनमा हुने निर्वाचन अगाडि पार्टीको 15औं महाधिवेशन गर्ने कि नगर्ने, नियमित महाधिवेशनमा नगई विशेष महाधिवेशन बोलाउने कि नबोलाउने भन्ने विषय हो। यसअघि मङ्सिर मसान्तभित्र महाधिवेशन गर्ने कार्यतालिकाको प्रस्ताव गर्दै आएका महामन्त्री द्वय थापा र शर्माले 16 देखि 19 पुसमा महाधिवेशन गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। मध्यमार्गमा रहेका नेता शेखर कोइराला पनि महामन्त्रीहरूले प्रस्ताव गरेको मितिमा नियमित महाधिवेशन गर्ने गरी संस्थापन पक्षका नेताहरूलाई सहमत गराउन सक्रिय छन्। केन्द्रीय कार्य समितिमा संस्थापन पक्षको बाहुल्य रहेकाले थापाको प्रस्ताव पारित हुने सम्भावना कम छ। संस्थापन पक्षले सहमहामन्त्री यादवको प्रस्ताव स्वीकार गर्ने नीति बनाइसकेको छ। यसबाट कांग्रेसभित्र थप ध्रुवीकरण हुनुका साथै विशेष महाधिवेशनका लागि दबाव बढ्ने देखिन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनका नाममा देशलाई अस्थिरताको बाटोमा धकेल्ने प्रयास भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा राष्ट्रिय युवा संघ नेपालको पूर्ण बैठकलाई सम्बोधन गर्दै ओलीले जेनजी आन्दोलनका नाममा असंवैधानिक तवरले सरकार गठनका साथै प्रतिनिधि सभा विघटन गरेर देशलाई अस्थिरताको बाटोमा धकेल्ने प्रयास भएको बताउनु भएको हो। ओलीले देश जलाउनेहरू नै अहिले देश चलाउन भनेर आएको जिकिर गर्नुभयो। अहिलेको परिस्थिति राष्ट्रको लागि अनिष्ट परिस्थिति भएको भन्दै उहाँले यो परिस्थितिलाई लामो समय जान दिनु नहुने धारणा राख्नुभयो। अहिले विभिन्न प्रकारका आपराधिक तत्त्वबाट जनता आतंकित भएकाले उनीहरूलाई सुरक्षाको प्रत्याभूति दिने जिम्मा युवाको काँधमा आएको ओलीले बताउनुभयो। अध्यक्ष ओलीले जेनजी आन्दोलनका क्रममा अपराधमा संलग्न व्यक्तिहरूको पहिचान भए पनि उनीहरूलाई कारबाही नगरिएको बताउनुभयो। अपराधमा संलग्नलाई प्रहरीले सप्रमाण गिरफ्तार गर्दा समेत सरकारले छाड्ने आदेश दिएको उहाँको भनाइ छ। उहाँले एमाले तोडफोड र आगो लगाउन सडकमा जाने नभई देशमा शान्ति, संविधान र लोकतन्त्र चाहियो भनेर सडकमा जाने स्पष्ट पार्नुभयो। एमाले अब आन्दोलनका लागि प्रशासनसँग कुनै अनुमति नलिने उहाँले बताउनुभयो।
यस्तो अपराधमा संलग्न व्यक्ति गिरफ्तार भयो भने छोडिएको छ, छोड्ने आदेश दिइएको छ बलजफ्ती। प्रहरी समाउने, प्रहरीलाई वर्दी उतार्ने, प्रहरीलाई अपमान गर्ने, प्रहरीका हतियार खोस्ने, प्रहरी चौकीहरू डढाउने, प्रहरी कार्यालयहरू डढाउने, त्यस्ता मान्छेहरूलाई सप्रमाण गिरफ्तार प्रहरीले गर्दा माथिबाट आदेश छ। मैले यस्तो आदेश सुनेको थिइनँ, पहिले सुनेको थिइनँ मैले यस्तो आदेश कि अपराधीलाई अपराधको सबुत प्रमाण सहित गिरफ्तार गर्दा पनि छोड्ने आदेश दिइन्छ।
उहाँले शान्तिपूर्ण आन्दोलन संवैधानिक अधिकार भएको बताउँदै संविधानको अधिकारलाई सिडिओको आदेशले नकाट्ने बताउनुभयो। लोकतन्त्र फर्काई छाड्ने प्रतिबद्धताका साथ एमाले सडकमा उत्रिने उहाँको भनाइ छ। नेकपा एमाले र हामी नेपालका संयोजक सुदन गुरुङ बीचको राजनीतिक टकरावले सुशीला कार्की नेतृत्वको सरकार संकटमा परेको छ। एमाले सुदन गुरुङ नेपाली नभएको आशंका गर्दै उनको नागरिकता तत्काल छानबिन गर्न सरकारलाई दबाव बढाएको छ। सुदन गुरुङले एमाले विभिन्न बहानामा सरकार ढाल्ने खेल सुरु गरेको भन्दै चलखेल नगर्न चेतावनी दिएका छन्। सुदन गुरुङको समूहले तत्कालीन प्रधानमन्त्रीको हैसियतमा केपी ओलीलाई कारबाही गर्न समेत दबाव बढाएका छन्। दुवै समूहको आरोप प्रत्यारोप र सत्ता सङ्घर्षले देशको राजनैतिक र सुरक्षा परिस्थितिलाई संवेदनशील बनाएको छ। अमृत ढकालको रिपोर्ट।
नेकपा एमाले र हामी नेपालका संयोजक सुदन गुरुङको आरोप प्रत्यारोपले मुलुकको राजनीतिक र सुरक्षा परिस्थितिलाई चुनौती थपेको छ। दुवै पक्षले एक अर्कालाई कारबाहीको दबाव बढाउन थालेपछि सुशीला कार्की नेतृत्वको सरकारलाई चुनौती थपिएको हो। जेनजी आन्दोलनको सरकारवाला निकायको हैसियतमा सुदन गुरुङले मन्त्री परिषद, सरकारी निर्णय र सुरक्षा लगायत मुलुकका महत्त्वपूर्ण निकायमा प्रभाव देखाउन खोजेका छन्। जेनजी आन्दोलनको अगुवा दावी गर्दै सुदन गुरुङले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतका शासकहरूलाई पक्राउ गरी कारबाही गर्न सरकारलाई दबाव बढाइरहेका छन्। भदौ 23 गते निहत्था युवामाथि गोली चलाउन आदेश दिने तत्कालीन शासकहरूलाई कार्की नेतृत्वको सरकारले कारबाही नगरे फेरि पनि सडक आन्दोलन गरेर उनीहरूलाई कारबाही गर्ने चेतावनी सुदन गुरुङले दिने गरेका छन्। सरकारले आगामी फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभाको निर्वाचनलाई निष्पक्ष रूपमा गराउने लक्ष्य राखेका बेला सुदन गुरुङ लगायतका अभियन्ताहरूले पुराना दलका शीर्ष नेताहरूलाई भ्रष्टाचारका मुद्दा लगाएर चुनावै लड्न नदिने वातावरण बनाउन खोजेका छन्। सुदन गुरुङको निरन्तर यस्तो दबावका बीच नेकपा एमाले पनि त्यसको प्रतिकारमा उत्रिएको छ। गत महिना नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरास्ववियुले सुदन गुरुङले जेनजी आन्दोलनलाई हिंसात्मक बनाएको दाबीसहित उनलाई कारवाही गर्न माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँमा उजुरी दर्ता गराएको थियो। अहिले फेरि एमाले निकट युवा संघले सुदन गुरुङको नागरिकता नेपाली नभएको आशंका गर्दै उनको नागरिकता छानबिन गर्न सरकारलाई दबाव बढाएको छ। गत बिहिबार बसेको युवा संघको बैठकले सुदन गुरुङ नेपाली नभएको समाचारहरू सार्वजनिक भएको भन्दै एक हप्ताभित्र उनको नागरिकता छानबिन गर्न युवा संघले सरकारलाई अल्टिमेटम दिएको हो। एक हप्तासम्म पनि सरकारले सुदन गुरुङको नागरिकता छानबिन गरेन भने आफूहरूले नै उनलाई पक्राउ गरेर प्रहरीमा बुझाउने चेतावनी युवा संघले दिएको छ। दुवै पक्षले एक अर्कामाथि आरोप प्रत्यारोप गर्दै सरकारमाथि दबाव बढाउन थालेपछि सुशीला कार्की नेतृत्वको सरकार संकटमा परेको छ। नेकपा एमाले सुशीला कार्कीको नेतृत्वमा गठन गरिएको सरकार संविधान सम्मत नभएको र संसद विघटन असंवैधानिक भएको भन्दै देशभर आन्दोलन गर्ने तयारी गरेको छ। यसले पनि वर्तमान सरकारलाई चुनौती थपेको छ। जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारलाई अबको 4 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गर्नुपर्ने जिम्मेवारी छ। तर अहिलेसम्म प्रभावकारी रूपमा चुनावको तयारी सुरु भएको छैन। राजनैतिक दलहरू चुनाव हुन्छ भन्नेमा विश्वस्त हुन सकेका छैनन्। यस्तो बेला विभिन्न शक्ति समूहहरू सरकार ढाल्न सक्रिय भएको चर्चा सुरु भएको छ। हामी नेपालका संयोजक सुदन गुरुङ स्वयंले सुशीला कार्कीको नेतृत्वमा गठन गरिएको सरकार ढाल्न खोजिएको दावी गर्दै यो सरकारलाई बचाउन आफू ढाल बनेर जोगाउने अठोट गरेका छन्। सुदन गुरुङको समूहले सरकार ढाल्ने खेल सुरु भएको दावी गरिरहेकै बेला एमाले सरकारका विरुद्ध देशभर आन्दोलन गर्ने घोषणा गरेको छ। सुदन गुरुङको नागरिकतामाथि छानबिन नभए आन्दोलनलाई थप प्रभावकारी बनाउने एमालेको चेतावनी र केपी ओलीलाई कारबाही नगरी चुनाव भए विद्रोह गर्ने सुदन गुरुङको चेतावनीले मुलुकको सुरक्षा संवेदनशीलतालाई समेत चुनौती थपेको हो।
नेपाली कम्युनिस्ट पार्टीले दल दर्ताका लागि आवश्यक कागजातहरू निर्वाचन आयोगमा बुझाएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेताहरू वर्षमान पुन, राजेन्द्र पाण्डे, देव गुरुङ लगायतका नेताहरू आइतबार निर्वाचन आयोग पुगेर दल दर्ताका लागि आवश्यक कागजातहरू बुझाइएको हो। नेपाली कम्युनिस्ट पार्टी आबद्ध दलका प्रतिनिधिहरूले विधान, माइन्युट, नयाँ पार्टीको घोषणापत्र लगायतका कागजात बुझाइएको नेता राजेन्द्र पाण्डेले जानकारी दिनुभयो। सबै कागजात पूरा गरेर आयोगलाई दिएको भन्दै छिटै दल दर्ताको प्रमाणपत्र प्राप्त हुने उहाँले बताउनुभयो।
नाम नेपाली कम्युनिस्ट पार्टी भनेर बनाएका छौँ। 10वटा कम्युनिस्ट समूह घटकहरू हामी मिलेका छौँ। त्यसमध्ये 5वटा घटकहरू योभन्दा अगाडि नै निर्वाचन आयोगमा दर्ता भएर चलिरहेका राजनीतिक काममा भएका घटकहरू थिए। 5वटा अरू घटकहरू पनि जनताकै बीचमा काम गरिरहेका घटकहरू थिए। हामीले 10वटा घटकलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेका छौँ। 19 गते यहाँहरू सबैलाई थाहा छँदैछ, तपाईँहरूको पनि उपस्थिति थियो। 19 गते भ्रिकुटी मण्डप प्रदर्शनी हलमा हामीले नेपाली कम्युनिस्ट पार्टी गठन भएको हामीले घोषणा सभा, पार्टी एकता घोषणा सभा हामीले गर्यौँ र त्यहाँ हामीले केही महत्त्वपूर्ण निर्णयहरू पनि गर्यौँ। र अब अहिले हामी आज त्यही दिनै हामीले यहाँ दर्ता गरेका थियौँ। दर्ता नम्बर 622 थियो। आज त्यो दर्ता गरिएको कागजपत्रहरू हाम्रा त्यो सबै पार्टीका विगतमा दर्ता भएका माइनटहरूदेखि लिएर गएर त्यससँग निर्वाचन आयोगलाई चाहिने सबै विधान, माइनट अनि अहिले अब हाम्रो नयाँ पार्टीको घोषणापत्र सबै हामीले व्यवस्थितसँग आज बुझाएका छौँ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनले पार्टीले निरन्तर कम्युनिस्ट एकतालाई जारी राख्ने बताउनुभयो। जनार्दन शर्मा, घनश्याम लगायत कम्युनिस्ट नेताहरू एउटै बाटोमा रहे पनि आफूहरू मूल बाटोमा लाग्दा जनार्दन र घनश्याम घुम्तीमा नै अल्मलिएको उहाँले बताउनुभयो। उहाँले सबै नेताहरूलाई एकतामा सहभागी हुन आह्वान समेत गर्नुभयो।
जनार्दनजी, घनश्यामजीहरू हामीसँगै हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनको एउटा घुम्तीमै हुनुहुन्छ। त्यसो हुँदा चाहिँ हामी मूल बाटो लाग्यौँ, उहाँहरू घुम्तीतिर केही कुरोमा अल्मलिनु भयो जस्तो लाग्छ। हाम्रो अनुरोध छ, हाम्रो संयोजक कमरेडले, सहसंयोजक कमरेडले पनि एकता राष्ट्रिय सम्मेलनमा अपिल गर्नुभएको छ कि रेल छुटेको हो, विभिन्न स्टेसनमा रोक्दै नयाँ प्यासेन्जर पनि लिँदै हिँड्ने भावनाले अर्को उसमा अर्को स्टेसनसम्म उहाँहरू आउनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
उहाँले छुटेका नेताहरू पनि एक दिन कम्युनिस्ट एकतामा आउने विश्वास व्यक्त गर्नुभयो। माओवादी, नेकपा एकीकृत समाजवादी लगायत 10 वामपन्थी दल बीचको एकतापछि बनेको नेपाली कम्युनिस्ट पार्टीले यसअघि नै दल दर्ताका लागि आयोगमा निवेदन दिएको थियो। दल दर्ताका लागि केही कागजात अपुग भएपछि आयोगले माग गरे बमोजिमको कागजात सो पार्टीले उपलब्ध गराएको हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेपाल टेलिकमको काममा ढिलाइ गर्ने ठेकेदारहरूको सम्झौता तत्काल रद्द गर्न सञ्चार मन्त्री खरेलको निर्देशन। काम अल्झाइराख्ने कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने भनाई। पाकिस्तान र अफगानिस्तान बीच इस्तानबुलमा सम्पन्न शान्ति वार्ता असफल, दुई देशबीच सीमा तनाव झन बढ्ने संकेत। र हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको उपाधि पाकिस्तानलाई, फाइनलमा कुवेत 44 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाल टेलिकमको काममा ढिलाइ गर्ने ठेकेदारहरूको सम्झौता तत्काल रद्द गर्न निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा नेपाल टेलिकमले आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले टेलिकमको काममा ढिलाइ गर्ने वा जनतालाई गुणस्तरीय सेवा नदिने ठेकेदारहरूको सम्झौता तत्काल रद्द गर्न पनि निर्देशन दिनुभएको हो। टेलिकमको जिम्मा लिएर काम नगर्ने र वर्षौंदेखि अल्झाइराख्ने ठेकेदार कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले निजी क्षेत्रले 2 महिनामा बनाउन सक्ने टावर टेलिकमले 1.5 वर्षसम्म पनि बनाउन नसकेको विषयमा जवाब चाहिने बताउनुभयो। मन्त्री खरेलले आफ्नै खरिद कार्यविधि बनाएर पूर्वाधार निर्माणको कार्यलाई तीव्रता दिन निर्देश गर्नुभयो। सञ्चार मन्त्रालयमा आउने 80% गुनासो नेपाल टेलिकमसँग सम्बन्धित रहेकाले मन्त्रीसम्म गुनासो आउने अवस्थालाई अन्त्य गर्न पनि उहाँले निर्देशन दिनुभयो।
गर्न चाहन्छु तपाईँहरूलाई एउटा कुरा चाहिँ नि, मेरो मन्त्रालयमा आउने सबैभन्दा बढी गुनासो 80% गुनासो नै टिपेन, फोन टिपेन, डाटा टिपेन हुँदा हुँदा अघि भर्खर आउनुभन्दा अगाडि पनि एउटा बैतडीको के ठाउँको चाहिँ इन्डियाको सबै नेटवर्कबाट त्यताको कुराले काम गर्नुपर्छ, यता टिपेन भनेर त्यो सुन्दै आइरहेको थिएँ। भनेपछि 80% गुनासो टेलिकमसँग जोडिन्छ, त्यो स्वाभाविक पनि हो। त्यसैले हामीले कभरेजको कुराहरूमा ध्यान पुर्याउनु पर्यो। तपाईँहरूको 1200वटा टावरको किन टेन्डर भएन? 330वटा टावरको टेन्डर प्रक्रियाको कारण होइन कहाँनिर छ साइटहरू, भएका साइटहरूको मर्मतका कुराहरू कहाँनिर छौँ हामी?
टेलिकमको सेवा केवल सहरमा सीमित नहोस् भन्ने लक्ष्य रहेकाले दूरदराजका बस्तीहरूमा पनि फाइबर तथा टेलिफोन सेवा विस्तारका लागि ध्यान दिन उहाँले टेलिकमको ध्यानाकर्षण गराउनुभयो। सो क्रममा मन्त्री खरेलले टेलिकमको फाइबर विद्यार्थी अफर, डेटा अफर प्रारम्भ गर्नुभएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले सुकुम्बासीका लागि स्थायी बसोबासको व्यवस्था मिलाउन आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँको मनोहरा सुकुम्बासी बस्तीमा पुगेर प्रसाईले सुकुम्बासीलाई उठाउने नाममा पटक पटक दुःख दिनुभन्दा स्थायी बसोबासको व्यवस्था मिलाउन आग्रह गर्नुभएको हो। उहाँले काठमाडौँ महानगरले बस्ती खाली गर्न आए प्रतिकार गर्न सुझाव दिनुभयो। आफूहरू सुकुम्बासीको साथमा रहेको भन्दै उहाँले सुकुम्बासीहरू एक भए कसैले हटाउन नसक्ने बताउनुभयो। उहाँले सुकुम्बासी बस्ती उठाउनुभन्दा बाल मन्दिर र पशुपतिमा रहेका अनाधिकृत संरचना हटाउन सुझाव दिनुभयो।
घर घर भत्काउनुहोस्, जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। यस्तो सिधै होइन, यही तरिकाले हो भने, यही व्यवस्था रहिन्जेलसम्म हो भने यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदिउँ, यी गरिबले तिर्न सक्दैन। 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्। म बालनलाई भन्छु त, बालनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्।
आफूले गरिबको ऋण मिनाहा गर्न सुझाव दिँदै राज्य नै आफू विरुद्ध लागेको उहाँले बताउनुभयो। प्रसाईले सुकुम्बासीलाई दलहरूले भोट बैंकका रूपमा मात्र प्रयोग गरेको भन्दै सजग हुन आग्रह गर्नुभयो। देशका विभिन्न भागमा वायु प्रदूषण बढ्दै गएको छ। वातावरण विभागका अनुसार आइतबार बिहान 9 बजेसम्म सबैभन्दा बढी प्रदूषण सुर्खेतमा रेकर्ड गरिएको छ, जहाँ वायु प्रदूषणको मात्रा 170 ppm पुगेको छ। काठमाडौँ उपत्यकामा पनि वायुको गुणस्तर बिग्रदै गएको छ। भक्तपुरमा 132, काठमाडौँको शङ्ख पार्कमा 123 र ललितपुरको खुमलटारमा 105 ppm मापन गरिएको विभागले जनाएको छ। विज्ञहरूले यस्तो अवस्थामा घर बाहिर निस्कदा अनिवार्य रूपमा मास्क प्रयोग गर्न र संवेदनशील समूहका व्यक्तिहरूले विशेष सतर्कता अपनाउन सुझाव दिएका छन्। विभागका अनुसार तापक्रम घट्दै जाँदा र सुक्खा मौसम सुरु हुँदा वायु प्रदूषण अझ बढ्ने सम्भावना रहेको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा वायु प्रदूषण बढ्दै गएको छ। वातावरण विभागको वेबसाइटमा उल्लेख गरिएको विवरण अनुसार आइतबार बिहान 9 बजेसम्म सबैभन्दा धेरै प्रदूषण सुर्खेतमा थियो। सुर्खेतमा वायु प्रदूषणको मात्रा 170 ppm थियो। त्यसपछि बढी प्रदूषित सहरको रूपमा भक्तपुर रहेको थियो। भक्तपुरमा 132 ppm record भएको छ। त्यसपछि धेरै प्रदूषण रहेका ठाउँको श्रेणीमा क्रमशः दाङको देउखुरी 124, काठमाडौँको शङ्ख पार्क 123 र ललितपुरको खुमलटार 105 छ। हिजो शङ्ख पार्कमा प्रदूषणको मात्रा 73 ppm रहेकामा आइतबार बिहान 9 बजेसम्म शङ्ख पार्कको प्रदूषणको मात्रा ह्वात्तै बढेर 123 पुगेको छ। यो अवस्थामा घर बाहिर हिडुल गर्दा अनिवार्य मास्क लगाउन विज्ञहरूले अनुरोध गरेका छन्। सुक्खा याममा पानी कम पर्ने, हावा नचल्ने र कृषिजन्य पदार्थहरू जलाउने र पर्यावरण मैत्री अनुकूल नहुने विकास निर्माणका काम वायु प्रदूषणका मुख्य कारण मानिन्छन्।
हिउँद समय चाहिँ वायु प्रदूषण बिस्तारै बढ्दै जाने सिजन हो र अब मनसुन सकिएपछि विभिन्न देशका विभिन्न ठाउँमा वायु प्रदूषण बिस्तारै बढ्न थालेको देखिन्छ होइन। अब यसमा पनि समग्र देशको स्थिति हेऱ्यो भने अलिकति तराई क्षेत्रमा चाहिँ वायु प्रदूषण अलिक बढेको देखिन्छ होइन। यसमा चाहिँ हाम्रा आन्तरिक कारणहरू, बाह्य कारणहरू दुवै हुन्छन्। अब तपाईँको तराई क्षेत्रमा अहिले हेर्दाखेरि हाम्रो चाहिँ विशेष त इन्डियाको विभिन्न भागमा चाहिँ यो आगलागीका घटनाहरू, विशेष त यो कृषिजन्य अवशेष जलाउने काम चाहिँ अलिक बढी भएको देखिन्छ। त्यसको धुवाले गर्दाखेरि त्यो चाहिँ हावाले बगाएर लिएर आउने हुँदाखेरि तराई क्षेत्रमा अलिकति बढी भएको छ होइन। अब काठमाडौँ उपत्यकाकै कुरा गर्दा चाहिँ अब यहाँ चाहिँ हाम्रो आन्तरिक स्रोतहरू छन् अनि तपाईँको विशेष त दिउँसो चाहिँ ठिकै छ, तर बिहान बेलुकाको समयमा चाहिँ अलिक चिसो हुने भएको कारणले गर्दाखेरि बिहान र बेलुका चाहिँ अब बिस्तारै वायु प्रदूषण बढ्न थालेको छ।
वातावरण विभागका अनुसार अहिले सहरी तथा तराई क्षेत्रमा वायु प्रदूषण बढ्ने क्रम सुरु भएको छ। जति तापक्रम घटेर जाडो बढ्दै जान्छ त्यति नै प्रदूषण बढ्दै जाने विभागको भनाइ छ। दाउरा, कोइला, बिग्रेड प्लास्टिक लगायत बाल्दा प्रदूषण बढ्ने भएकाले यस्ता क्रियाकलाप नगर्न विभागले अनुरोध गरेको छ। बढी असर गर्न सक्छ। विशेष गरी मुटु सम्बन्धी रोगीहरू घर बाहिर निस्कँदा विशेष ध्यान दिनुपर्ने र मुटु, रक्तचाप, मधुमेह, दीर्घरोगी, दमबाट पीडितले सकेसम्म बिहान अबेर मात्रै बाहिर निस्किनु पर्ने र निस्कनै पर्ने भएमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा वायु प्रदूषण बढ्दै गएको छ। आगामी दिनमा प्रदूषण अझै बढ्ने आकलन गरिएको छ। वातावरण विभागको वेबसाइटमा उल्लेख गरिएको विवरण अनुसार सुर्खेतमा वायु प्रदूषणको मात्रा 170 ppm छ। त्यसपछि बढी प्रदूषित सहरको रूपमा भक्तपुर छ। भक्तपुरमा 132 ppm record भएको छ। त्यसपछि धेरै प्रदूषण रहेका ठाउँको श्रेणीमा क्रमशः दाङको देउखुरीमा 124 ppm, काठमाडौँको शङ्ख पार्कमा 123 ppm र ललितपुरको खुमलटारमा 105 ppm छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, वायु प्रदूषण नियन्त्रण गर्न के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
अब विश्वमा भन्ने हो भने युएनओले जिम्मा लिएको कुरा हो होइन। अब नेपालमा भन्ने हो भने सरकारले जिम्मा लिएको कुरा हो। अब यसमा सरकारले चाहिँ नागरिकहरूलाई अथवा वायु प्रदूषणसँग सम्बन्धित सबै संयन्त्रहरूलाई सञ्चालन राम्रोसँग गर्नु पर्यो। जस्तो नगरपालिका भयो, त्यसपछि यातायात भयो, त्यसपछि स्थानीय सरकार भयो होइन। सबैलाई चाहिँ के भन्दाखेरि परिचालन गर्न सक्नु पर्यो। नागरिकहरूलाई चाहिँ यसको बारेमा चाहिँ जिम्मेवार बनाउनु पर्यो, दायित्व दिनु पर्यो होइन। यो सबैको प्रयासबाट मात्रै यो चाहिँ के छ भन्दाखेरि प्रदूषण, जस्तो भनौँ न हामी बाटोमा हिँड्दैछौँ, यो चक्लेट खायो फ्यालिदियो, चुरोट खायो फ्यालिदियो होइन, त्यसको धुवाले अथवा त्यसको फोहोरले हामीलाई असर गरिरहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो नि।
अनि राजनैतिक कार्यकर्ताले काम गर्नु पर्यो, नेता भएर ठुल्ठुला गफ गरेर हुँदैन, चाहे जोसुकै हुन्। यो धोबी खोला नाक थुनेर आउनु पर्यो, यो अहिले त्यहाँबाट जानु पर्यो, ऊ ट्याक्सीमा गनाएर जानु हुँदैन। मैले भने यहीँ विज्ञ जुनसुकै विभागको नि विज्ञसँग सल्लाह लिएर राजनैतिक कार्यकर्ताले काम गर्नु पर्यो। राजनैतिक नेता नेपालमा छैनन्।
गाडीको जाँच चेक जाँच छैन, जाँच पास छैन, गाडीको प्रदूषण जाँच कसैले गर्दैन, घुस खुवायो घुस खायो गाडी ठिक भन्छ, त्यो प्रथा हट्नु पर्यो। यो दिमागको हुन्छ नि, त्यहाँ गिरी भन्ने हुन्छ हो, त्यो यातायातमा व्यवस्था विभागमा बस्ने मान्छेको खोपडीमा लिदी होइन गिरी भरिनु पर्यो, अटोमेटिक हट्छ। धन्यवाद।
धुलो धुवालाई नियन्त्रण गर्नु पर्यो पहिलो कुरा। वन जङ्गल जुन छ त्यसलाई जोगाउनु पर्यो हैन, सरसफाइमा ध्यान दिनु पर्यो। यति कुरा गऱ्यो भने पुग्छ। वायु प्रदूषण गर्छन् त मान्छेलाई मुटुको रोग हुन्छ, विभिन्न खालको रोगहरू लागेको हुन्छ हैन। अब तपाईँको चाहिँ त्यसले त क्यान्सरसम्म हैन, मुटु किडनी सबै बिगार्ने यसरी त हो।
होइन। त्यसले गर्दाखेरि यो प्राण बचाउनको लागि पनि अहिले चाहिँ अति आवश्यकता छ। हेर्नुहोस्, यसलाई यो इन्भाइरोमेन्टलाई चाहिँ मुख्य हेर्ने र यहाँको चाहिँ तपाईँको जल जमिन होइन, त्यसलाई चाहिँ संरक्षण गर्ने, अत्याधिक रूपमा चाहिँ तपाईँको बिरुवाहरू रोप्ने, त्यसलाई हुर्काउने, सरसफाइमा ध्यान दिने, यी कामहरू पर्छन्।
नक्साल स्थित भाटभटेनी सुपर मार्केट भत्काउने क्रममा 3 जना मजदुर घाइते भएका छन्। जेनजी आन्दोलनका क्रममा आगजनीबाट ध्वस्त भएको भवन भत्काउने क्रममा संरचना खस्दा 3 जना मजदुर गम्भीर घाइते भएका हुन्। भवन भत्काउने क्रममा थिचिएका मजदुरलाई प्रहरी लगायत स्थानीयले उद्धार गरेका थिए। उनीहरूले उपचार जारी रहेको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनका क्रममा आगजनी भएको उक्त भवन मर्मत भत्काउनका लागि 17 जना मजदुर खटिएका थिए। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वीरगञ्ज नाका हुँदै 2 खर्ब 18 अर्ब 10 करोड रुपैयाँ बराबरको सामान आयात भएको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार यो अघिल्लो आर्थिक वर्षको सोही अवधिभन्दा 19% वृद्धि भएको हो। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 1 खर्ब 83 अर्ब 87 करोड रुपैयाँ बराबरको सामान आयात भएको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णुप्रसाद गावालीले बताउनुभयो। यस वर्ष सोही अवधिमा 34 अर्ब 23 करोड रुपैयाँ बढीका वस्तु आयात भएको र पछिल्लो समय आयातमा उल्लेखनीय वृद्धि भएको देखिएको भन्सार प्रशासक ग्यावालीले बताउनुभयो।
मूल्य बराबरको सामग्रीहरू आयात भएको छ, जबकि अघिल्लो आर्थिक वर्ष 81-82 मा यस्तो आयात 1 खर्ब 83 अर्ब 87 करोड रहेको थियो। त्यो हिसाबले हेर्ने हो भने चालु आर्थिक वर्षमा 34 अर्ब 23 करोड मूल्य बराबरको आयात वृद्धि भएको छ। प्रतिशतमा यसलाई हेर्ने हो भने यो 19% भन्दा बढी हुन आउँछ। त्यस्तै व्यापारको अवस्था हेर्ने हो भने निर्याततर्फ अघिल्लो आर्थिक वर्षमा 8 अर्ब 34 करोड मूल्य बराबरको सामग्रीहरू नेपालबाट अन्य देशमा निर्यात भएको थियो, जब थियो भने आर्थिक वर्ष 82-83 मा यस्तो निर्यात उल्लेख्य रूपले वृद्धि भएर 26 अर्ब 59 करोड मूल्य बराबरको अन्य मुलुकमा निर्यात भएको छ।
आयात भएका वस्तुहरूमा सबैभन्दा धेरै पेट्रोलियम पदार्थ रहेको छ। वीरगञ्ज नाका हुँदै 3 महिनामा 38 अर्ब 9 करोड रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ भित्रिएको छ। त्यसपछि 19 अर्ब 84 करोड मूल्य पर्ने फलाम तथा फलामजन्य सामग्री, 15 अर्ब 57 करोडको मेसिनरी तथा पाटपूर्जा र 14 अर्ब 80 करोडको भटमासको कच्चा तेल आयात गरिएको हो। यस्तै 12 अर्ब 81 करोडको मलखाद, 12 अर्ब 16 करोडको कपडा, 12 अर्ब 6 करोडको इलेक्ट्रिक मेसिनरी र पाटपूर्जा र 10 अर्ब 12 करोड रुपैयाँ बराबरका सवारी साधन तथा तिनका पाटपूर्जा आयात भएको भन्सार प्रशासक ग्यावालीले बताउनुभयो। सिन्धुलीका किसानले तरकारीको मूल्य नपाएको गुनासो गरेका छन्। इस्कुस उत्पादन गरेका किसानले आफ्नो उत्पादनले मूल्य नपाएको गुनासो गरेका हुन्। कम मेहनत र लगानीमा पनि इस्कुसको उत्पादन राम्रो हुने भए पनि उत्पादन अनुसार किसानले मूल्य पाउन नसकेको गुनासो गरेका छन्। घर आँगन तथा करेसाबारीमा सजिलै फल्ने र मानिसको स्वास्थ्यका लागि एकदमै उपयोगी भए पनि उपयोगिताको आधारमा यसले बजार नपाउँदा किसानले मूल्य पाउन सकेको छैन।
फल्छ, दिने मिनेट हो, तर यहाँ भाउ चाहिँ त्यसो केही पनि छैन, केही छैन। यसमा दुई पैसा ल्याउँला भने झन् अब किलोको 10 रुपियाँ जान्छ, हाम्रो यहाँ जाँदा के लिने?
कृषि विज्ञहरूले इस्कुसको मुन्टा, फल र जरा सबै स्वाद फेर्दै खान सकिने तरकारी रहेको बताएका छन्। पछिल्लो समय भान्सामा प्रयोग भइरहेका तरकारी मध्ये एकमात्र अर्गानिक तरकारीको रूपमा इस्कुसलाई लिँदै आइएको छ। युवा साहित्यकार अनुष्का सिलवालको कविता संग्रह the burden of ब्रेथको विमोचन भएको छ। प्रकाशन तथा वितरणमा सक्रिय मण्डला बुक पोइन्टद्वारा आयोजित एक कार्यक्रमका बीच शनिबार पुस्तक विमोचन गरिएको हो। कार्यक्रममा प्रकाशक माधवलाल महर्जनले अनुष्काको लेखन शैलीमा रहेको सरलता र अनुभूतिको गहिराईले आफू प्रभावित भएको बताउनुभयो। त्यस्तै कार्यक्रममा प्रोफेसर गोविन्द भट्टराई, प्रकाशक महर्जन र लेखिका स्वयंले पुस्तकको कभर अनावरण गरी विमोचन गर्नुभएको थियो। साहित्यकार अनुष्काले आफू धेरै बोल्ने स्वभावको नभएकाले विचार, भाव र आत्मअनुभूतिको अभिव्यक्तिका लागि कविता माध्यम बनेको बताउनुभयो। उहाँका अनुसार कलेजको अध्ययन पूरा भएपछि मात्र लेखनप्रतिको झुकाव बलियो भयो र दैनिक जीवनमा महसुस गरिएका अनुभवहरूले कविताको रूप लिन थालेका हुन्। पुस्तकको शीर्षक भने उहाँले मनाङतर्फको टकिङ यात्रा गर्दा तय गर्नुभएको थियो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पाकिस्तान र अफगानिस्तान बीच इस्तानबुलमा सम्पन्न शान्ति वार्ता असफल, दुई देशबीच सीमा तनाव झन बढ्ने संकेत। र हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको उपाधि पाकिस्तानलाई, फाइनलमा कुवेत 44 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तान र अफगानिस्तान बीच इस्तानबुलमा सम्पन्न शान्ति वार्ता कुनै ठोस सहमति बिना नै सकिएको छ। दुई देशका अधिकारीहरूले शनिबार वार्ता विच्छेदको कारणका रूपमा एक अर्कामाथि दोषारोपण गर्दै सीमा तनाव कम गर्ने प्रयास असफल भएको जनाइएको छ। हालैका हप्तामा दुवै देशबीच दर्जनौं सैनिक र सर्वसाधारणको मृत्यु हुने गरी भड्किएको सीमा झडपले वातावरण तनावपूर्ण बनाएको छ। अक्टोबर 9 मा काबुलमा भएको विस्फोटपछि हिंसा झन तीव्र बनेको थियो। अफगानिस्तानको तालिबान सरकारले उक्त विस्फोट पाकिस्तानले गरेको ड्रोन आक्रमण भएको आरोप लगाउँदै बदला लिने चेतावनी दिएको थियो। यद्यपि अक्टोबर 19 मा कतारको मध्यस्थतामा गरिएको अस्थायी युद्धविरामले झडप केही हदसम्म रोकिएको थियो। अफगान सरकारका प्रवक्ता जबीउल्लाह मुजाहिदले वार्ताको असफलताका लागि पाकिस्तानलाई दोषारोपण गर्दै पाकिस्तानी मागहरू अनुचित भएका कारण वार्ता अघि नबढेको उल्लेख गरे। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालको नम्बर 1 अडियो र लगाउने उपकरण ब्रान्डमा अल्टिमा लाइफस्टाइल आफ्नो सबैभन्दा ठूलो अल्टिमा क्रेजी 11.11 बिक्री सुरु गर्न लागेको छ। नोभेम्बर 10 देखि 21 सम्म चल्ने यस अफरमा ग्राहकहरूले सबै उत्पादनमा वर्षकै सबैभन्दा ठूलो छुट पाउनेछन्। यस वर्षको बिक्रीमा नयाँ उत्पादनहरू 70% सम्म छुट, विशेष भौचर र छिटो खरिद अफर राखिएको छ। छिटो खरिद अफर केवल दराजबाट मात्र उपलब्ध हुनेछ। नयाँ उत्पादनहरूमा अल्टिमा बुम X1 pro कानमा लगाउने सानो उपकरण, अल्टिमा घडी नेभिगेटर र अल्टिमा एटम 192 प्रो कानमा लगाउने उपकरण रहेका छन्। बुम X1 pro रु 1299, घडी नेभिगेटर 4999 र एटम 192 प्रो 1699मा उपलब्ध हुनेछ। नोभेम्बर 6 देखि 9 बीच दराजमा उत्पादन कार्टमा राख्ने ग्राहकहरूले थाइल्यान्डको जोडी यात्रा जित्ने मौका पाउनेछन्। अफर र उपलब्धता हेर्न दराज अल्टिमा वेबसाइट र अल्टिमा स्टोरहरू कौशलटार, पुतली सडक, पुलचोक र बानेश्वरमा जान सकिन्छ। सामसङ नेपालले नेपाली बजारमा आफ्नो नयाँ प्रिमियम ट्याब्लेट ग्यालेक्सी ट्याब S11 सार्वजनिक गरेको छ। ग्यालेक्सी AI र One UI 8 द्वारा सञ्चालित यो ट्याब्लेटले शक्तिशाली प्रदर्शन, आकर्षक डिजाइन र उच्च प्रविधिको संयोजन सहित सहज क्रिएटिभिटी र प्रोडक्टिभिटी अनुभव प्रदान गर्ने कम्पनीले जनाएको छ। ग्यालेक्सी ट्याब S11 हाल नेपालभरका सामसङ स्टोरहरूमा 1,29,979 रुपैयाँमा उपलब्ध छ। सामसङका अनुसार ट्याब S11लाई प्रयोगकर्ताको सृजनशीलता र दक्षता दुवै बढाउने गरी तयार गरिएको छ। One UI 8मा निर्मित ग्यालेक्सी AI क्षमताले लेख्ने, कोर्ने, अध्ययन गर्ने वा विचार आदान प्रदान गर्ने कार्यहरूलाई अझ सहज र प्राकृतिक बनाउने कम्पनीको भनाइ छ। यसमा Gemini live real time screen sharing, drawing assist, writing assist, circle to search जस्ता फिचरहरू समावेश छन्, जसले प्रयोगकर्तालाई बिना सम्झौता काम र अध्ययनमा सशक्त बनाउने कम्पनीको विश्वास छ। 11 इन्चको HD dynamic display र अत्याधुनिक 3 nm प्रोसेसरले ट्याब S11लाई उच्च प्रदर्शन र ऊर्जा दक्ष बनाएको कम्पनीको दावी छ। यसको अल्ट्रा स्लिम डिजाइन, हल्का तौल र सुधारिएको एस पेनमा थपिएको एर्गोनोमिक टिल्ट सेन्सिङ र नियन्त्रण क्षमताले यात्रामा पनि सहज मल्टिटास्किङ अनुभव प्रदान गर्छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको उपाधि पाकिस्तानले जितेको छ। आइतबार सम्पन्न फाइनलमा कुवैतलाई 44 रनले हराउँदै पाकिस्तानले छैटौं पटक यो प्रतियोगिताको उपाधि जितेको हो। कुवैत ऐतिहासिक रूपमा फाइनलमा पुगेको थियो। सेमी फाइनलमा कुवैतले इङ्ल्यान्डलाई 37 रनले हराएर पाकिस्तानसँगको भेट पक्का गरेको थियो। पाकिस्तानले भने अस्ट्रेलियालाई रोमाञ्चक रूपमा 1 रनले पराजित गरेर फाइनलमा पुगेको थियो। एनसेलले नेपाल प्रिमियर लिग NPL 2025 को लागि यो वर्ष पनि नेपाल क्रिकेट संघ क्यानसँगको आफ्नो पावर्ड वाइको साझेदारीलाई निरन्तरता दिएको घोषणा गरेको छ। नेपाल क्रिकेट संघको यो आबद्धताले स्थानीय क्रिकेटको विकासमा योगदान पुर्याउनुका साथै खेल र प्यानहरूलाई थप ऊर्जा प्रदान गर्ने विश्वास लिएको छ। क्रिकेट खेलले सबैलाई जोड्ने भएकाले यो महाउत्सवमा united by cricket connected by Ncell भन्ने थिमसहित एनसेलले सहकार्य गरेको छ। यही मङ्सिर 1 गतेबाट किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दोस्रो संस्करण सुरु हुँदैछ। व्यावसायिक फ्रेन्चाइजमा आधारित T20 प्रतियोगिता एनपीएलमा गत वर्ष पनि एनसेल पावर्ड बाई साझेदार रहेको थियो। एनसेलको यो साझेदारी केवल नेपालमा खेल प्रतिभा प्रवर्धन गर्नका लागि मात्र सीमित नभई यस्ता प्रतियोगितालाई सफल बनाउने दर्शक र प्रशंसकहरूको लागि पनि हो। एनसेलले आफ्ना ग्राहकका लागि एनसेल एप मार्फत लाइभ एनपीएलका खेलहरू आफू जहाँ भए पनि हेर्न सकिने सुविधा पनि प्रदान गर्नेछ। एनसेलले आफ्नो स्थापना कालदेखि नै नेपालमा खेलकुदको विकास र प्रतिभा विकासमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। कम्पनीले क्रिकेट, फुटबल, भलिबल, गल्फ तथा नेपालका पारा खेलाडीहरूलाई विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता जनाउन सहयोग प्रदान गर्दै आएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संविधान र लोकतन्त्रलाई अझ उन्नत तथा सुदृढ बनाउन आगामी निर्वाचनलाई सफल बनाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। युवा पुस्ताको चाहनालाई ध्यान दिन सुझाव। जेनजी आन्दोलनका नाममा देशलाई अस्थिरताको बाटोमा धकेल्ने प्रयास भएको एमाले अध्यक्ष ओलीको आरोप। देश चलाउनेहरूले नै अहिले देश चलाइरहेको दावी। नेपाल टेलिकमको काममा ढिलाइ गर्ने ठेकेदारहरूको सम्झौता तत्काल रद्द गर्न सञ्चार मन्त्री खरेलको निर्देशन। काम अल्झाइराख्ने कम्पनीलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने भनाई। पाकिस्तान र अफगानिस्तान बीच इस्तानबुलमा सम्पन्न शान्ति वार्ता असफल। दुई देशबीच सीमा तनाव झन बढ्ने संकेत।
र हङकङ सिक्सेस क्रिकेट प्रतियोगिताको उपाधि पाकिस्तानलाई, फाइनलमा कुवेत 44 रनले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।